मेरो केही समथिङ समथिङ स्पेसल रहेको छ।
उहाँको भ्लगलाई पनि हेरिदिनुहोस्, सबैजनाले माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब सब गरिदिनुहोस्।
म चाहिँ उमेश कुञ्ज फ्रम अहिले नागोया र ओसाका आएको छौँ हामी यो हाम्रो प्रोग्रामहरू खिच्नलाई।
हजुर,
I feel so grateful कि होइन, मैले अब त्यस्तो उहाँहरूलाई चिन्ने अवसर पाएँ। उहाँहरू।
हेलो अनि नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा र म हो सबैकी हँसिली रसिली रश्मि सूर्यवंशी। तपाईँहरू सबैजनाले चिनेकै हुनुहुन्छ होला होइन, नचिन्ने त कुरै भएन। अनि फेरि सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै सन्चै आरामै, ठिक फिट एन्ड फाइन सब थोक छु होइन। अनि आज चाहिँ रश्मि सूर्यवंशी यति चिटिक्क भएर कहाँ जानु लाग्यो भन्नु होला, किनकि ए होइन सबैजनालाई फेरि आफ्टर अ लङ टाइम पछि मेरो भ्लगमा पनि स्वागत छ, किनकि मैले सिधै एक महिनापछि मैले भ्लग गराएको छु, बिचमा ग्याप भयो, अब त्यस्तै त्यस्तै भयो नि त। अब सधैँभरि फ्री भइन्छ भन्ने छैन, सधैँभरि भिडियोको लागि रेडी छ भन्ने पनि छैन, त्यही भएर। अनि आज चाहिँ रश्मि सूर्यवंशीको मेरो केही समथिङ समथिङ स्पेसल रहेको छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने गर्छु र हेरिराख्नु होला मेरो भिडियो, हेर्नुभयो भने थाहा पाउनुहुन्छ के रहेछ भनेर होइन। मान्छेहरूलाई क्युरिसिटी बढाउनु पऱ्यो कि सुरुमै नभन्नु पऱ्यो, लास्टमा भन्छु। अब लास्टमा भन्दा पनि अहिले एकछिनमा भनिहाल्छु, त्यो ठाउँमा गएपछि त्यहाँ भएपछि भनिहाल्छु म तपाईँलाई के हुँदैछ भनेर होइन। त्यही भएर अब चाहिँ म अब ट्रेनमा चढेर जान लाग्यो, अलरेडी लेट भइसक्यो र म अझै लेट हुन चाहन्न, त्यही भएर म एकछिनपछि भेट्छु गाइज, बाई बाई। म चाहिँ यहाँ ट्रेन चढ्न आइसकेँ, किन तपाईँहरूसँग बिचबिचमा नबोलाउँ र म कहाँ पुगेँ कहाँ गएँ भनेर किन नभनेर भनेर चाहिँ म भन्न आइसकेँ। धेरै बोलेँ कि मान्छेहरू छ नि त, फेरि मान्छेहरूलाई अक्वर्ड लाग्छ भिडियो बनाएको देख्दा, त्यही भएर अहिले फेरि भेट्छु, बाई बाई। हे गाइज, म चाहिँ यहाँ अहिले नेक्स्ट स्टपमा आइसकेको छु। अब चाहिँ म मेरो डेस्टिनेसन जहाँ हो त्यहाँको लागि चाहिँ अब ट्रेन चढ्न यहाँ आएँ। कस्तो अघि आउँदा आउँदै एउटा मान्छेले कस्तो ठोकेको कि, मैले त सरी भनेको, गोमेन्नासाई भनेको, त्यो मान्छेले त नभनेको, कस्तो थुजा हुन् भने यहाँ गले। अब कसैले त भन्छ नि गोमेन्नासाई गोमेन्नासाई भनेर अति भन्छ नि, कसै त उतो केही भए पनि केही नभए नै जस्तो गरेर मतलबै नगरेर हिँड्छ नि यार, झ्याम्म लगाइदिनु जस्तो होइन त नि, कस्तो रिस उठेर भने झराउने। हे गाइस, म चाहिँ आएको आज तेन्नोजी पार्क हो र it's my first time होइन, यहाँ चाहिँ म पहिलोचोटि आएको र आउने बित्तिकै यो ठाउँले मेरो मन लोभाइसक्यो, किनकि हेर्न सक्नुहुन्छ पछाडिको दृश्य कस्तो सुन्दर साकुराहरू फुलिरहेको छ। अझै भित्रभित्र झन् कस्तो होला, यो त बस सुरुवात हो होइन। म तपाईँहरूलाई देखाइरहन्छु, किप वाचिङ my video, नछुटाइ हेर्नु होला र एकछिनपछि फेरि किन आएको भन्ने पनि देखाउँछु तपाईँहरूलाई है त।
ल
हेलो सबैजनालाई, हेलो भन्नु मेरो फ्यामिलीलाई।
हेलो नमस्ते नमस्ते, हेलो हेलो।
नमस्ते, उहाँ चाहिँ हो उमेश कुञ्ज दाई, अनि उहाँ चाहिँ एक के हो हजुरको आफ्नो परिचय दिनु न।
म चाहिँ उमेश कुञ्ज फ्रम अहिले नागोया र ओसाका आएको छौँ हामी यो हाम्रो प्रोग्रामहरू खिच्नलाई।
हजुर,
र म योभन्दा अगाडि चाहिँ स्टोरी टेलर र स्टोरी नै हो यो हाम्रो समुद्र पारीको कथा। र अब छिट्टै हामी पोडकास्ट ल्याउँदैछौँ, अर्को स्टुडेन्ट सो ल्याउँदैछौँ जापानमै बस्नुहुने सम्पूर्णलाई। र त्यही नै हो हाम्रो काम, युट्युबर एज अ सर्टकटमा भन्नुपर्दा
सर्टकटमा भन्नुपर्दा चाहिँ युट्युबर जुन चाहिँ अब यहाँ जापानमा रहनु भएको नेपालीहरूको अब कस्तो भइरहेको छ, के भइरहेको छ होइन, त्यही बारे स्टोरीहरू त्यही चाहिँ व्यक्त गर्ने एक प्रकारको च्यानल।
स्टोरीहरू। अन्त त्यही भएर हाम्रो बहिनीको पनि आउँदैछ स्टोरी
त्यही भएर मेरो पनि आउँदैछ, त्यही भएर सबैजनाले किप वाचिङ गाइज, मेरो पनि भ्लग हेर्नु, दाइको पनि भ्लग हेर्नु, दुवैलाई सपोर्ट गर्नु सबैजनाले।
है
थोरै अक्वर्ड लाग्छ है फर्स्ट टाइम भेटेपछि चाहिँ, त्यही भएर अघिसम्म बोलिरहेको थिएँ रश्मि, अहिले बोलेन भन्नु होला सबैजनाले।
है। हामी नै अब भ्लग हेर्नु छौँ, हाम्रो उहाँ नि हाम्रो क्यामराम्यान नै धेरै बोल्नुहुन्छ
उहाँ भएको दिदी पनि धेरै बोल्नुहुन्छ अरे, उहाँ चाहिँ अहिले क्यामेरा सेट गर्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो स्टार्ट भइहाल्छ, भर्खरै आएको। पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो मान्छेहरूको पछाडि राम्रो भ्यू।
है। म मान्छे चाहिँ राम्रो छैन, भ्यू चाहिँ एकदम राम्रो छ।
भ्यू पनि राम्रो छ। म नि फर्स्ट टाइम आएको, दाइहरू पनि फर्स्ट टाइम आउनुभएको रहेछ, ठिकै छ। ल फेरि पनि भेटौँ ल अहिले एकछिनमा, बाई बाई।
गाइज, हामी चाहिँ भर्खरै सुट गरेर सकियो। अब चाहिँ दाइ के हो म
अब भ्लग
भ्लग, अब चाहिँ मेरो भ्लग होइन। कस्तो गोरी देखेको छु त म त आज त, तर म यस्तो गोरी छैन, मोबाइलमा होला रियलमा त छैन,
गोरी नै हुनुहुन्छ तपाईँ
गोरी छैन।
है?
अनि हाम्रो चाहिँ दिदी चाहिँ त्यहाँ थोरै प्याक गर्दै हुनुहुन्छ सामान। अघि म हजुरहरूलाई दिदीलाई चाहिँ नजिकबाट देखाउन पाइनँ, त्यही भएर उहाँलाई चाहिँ
उहाँलाई ब्याज लगाइदिनु त,
हेलो हजुर, ए हुन्छ।
ब्याज
हेलो दिदी,
हेलो
दर्शन नमस्ते।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मल्लिका राई हो।
हजुरको नाम भन्नु न। मल्लिका राई हो। हजुर नेपाल घर?
हजुर, नेपाल घर मेरो चाहिँ इलाम हो।
अब चाहिँ मैले दिदीको पोडकास्ट गर्नु पर्ला जस्तो छ है।
हस् हस् हुन्छ,
इलामको हेर्नु त मान्छेहरूले के भन्छ अरे, मेरो चाहिँ स्याङ्जा हो।
मेरो इलाम हो। हजुरको चाहिँ स्याङ्जा हो। इलाम
अहिलेको जमानामा चाहिँ जापान आएपछि मान्छे कहाँको मान्छे।
जापानमा आइसके पछाडि चाहिँ हामी नेपालभरिको चाहिँ नेपाल अधिराज्यभरिको चाहिँ हामी यसरी भेट हुन्छौँ है, अनि यसरी साथी हुन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू जापानमा हुनुहुन्छ भने चाहिँ यसै गरी सबैजना भ्लगको मार्फत या तपाईँहरू कुनै केहीबाट चाहिँ यसरी भेट हुनुहोस् अनि नेपाल जानुहोस्। त्यसैले तपाईँहरू नेपाल अधिराज्यभरि घुम्नुहोस्, उहाँको भ्लगलाई पनि हेरिदिनुहोस्, सबैजनाले माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब सब गरिदिनुहोस्, हामीलाई हाम्रो भ्लग पनि हेरिदिनुहोस्।
म भन्छु के हजुरको उसको च्यानलको नाम के छ?
हाम्रो चाहिँ OCT9 प्रोडक्सनबाट नै हाम्रो चाहिँ च्यानलको नाम पनि त्यही छ।
हजुर
अहिले चाहिँ मेरो पर्सनल चाहिँ छैन अहिलेसम्म चाहिँ, र हामीले चाहिँ हाम्रो अफिसकै गरिरहेको छौँ र OCT9 प्रोडक्सनलाई हेरिदिनु होला, हाम्रो भ्लगलाई पनि, र सबैलाई माया गरिदिनु होला।
प्लिज गाइज,
हजुरहरूको मायाको आवश्यक छ हामीलाई।
कस्तो राम्रोसँग बोल्नुभयो।
राम्रो, मलाई राम्रो बोल्न आउँदैन, म नि स्टार्टिङ भ्लग राम्रो बोल्न आउँदैन है, तर राम्रो मानेर सुनिदिनु होला है त, हाम्रो स्टार्टिङ फेज हो।
होइन राम्रो बोल्नुभयो।
सो
आया रमाइलो भयो होइन गाइज?
गोप्रो चाहिँ राखिदिनु है।
हामीले भनेको मान्नु नमान्नु भयो भने फेरि झम्पटा लगाइदिन्छ।
के लगाइदिन्छ अरे?
झम्पटा त्यो स्याङ्जाली भाषा भनौँ कि के भनौँ, गालामा स्ल्याप के दाइ।
चम्पट होइन पिटाइ। ए ऊ त्यहाँ गएर बस्नु त अगाडि।
म मेरो अब म फोटो खिच्छु ल।
भ्लगर।
गाइस, हामीले चाहिँ आज उहाँले हामीलाई एकदमै धेरै आफ्नो किबिसी टाइमलाई निकालेर भए पनि होइन, एक महिना अगाडिदेखि आफ्नो छुट्टी मिलाएर भए पनि हामीलाई यस्तो धेरै इम्पोर्टेन्ट टाइम दिनुभएको छ, त्यसको लागि अरिगातो गोजाइमासु भन्छ नि, धेरै धेरै धन्यवाद। अनि अब हाम्रो चाहिँ यो समुद्र पारीको कथा लगभग लगभग हाम्रो अन्त्यतिर हुँदैछ र हामी लगत्तै चाहिँ एउटा स्टुडेन्ट सो र पोडकास्टको पनि हामी स्टार्टिङ गर्दैछौँ र आज चाहिँ उहाँलाई हामी यो ब्याच प्रदान गर्दैछौँ र हजुरहरू पनि आउनुहोस्, हामीसँग जोडिनुहोस्, हाम्रो अब नयाँ आउने प्रोग्रामहरूमा हजुरहरू सबैजना जोडिनु होला है त।
Okay nice.
Thank you. ल नजिकबाट देखाइदिनुहोस्। हाम्रो ब्याच चाहिँ अलिकति साइज सानो पर्न गएको छ, किनकि हामीले अलिकति स्टार्टिङमा हामीलाई साइजको चाहिँ अलिकति थाहा भएन, अनि त्यसैले अब नेक्स्ट टाइम चाहिँ अलिकति ब्याचको साइज ठुलो हुनेछ। घुमेन
हजुरलाई झन् धेरै धेरै धन्यवाद, राम्रो मौका दिनुभयो मलाई।
ल पोडकास्टको लागि अब पक्का भइयो
पक्का रश्मि सूर्यवंशी नेक्स्ट
हेर्न नभुल्नु होला।
नभुल्नु होला।
होइन?
फोटो दिनु न दाइ मेरोबाट।
हुन्छ
अनि नेपालको गीतमा 8 करोड 10 करोड भ्युज कसरी जान्छ? अरूले हेर्छ त हेर्दैन, नेपालीले एउटैले हेरे हेरै गर्ने त हो।
ए त्यसो भए त म आफै हेरिरहन्छु नि।
ल बस्नुहुन्छ यहीँ?
हजुर म एकछिन चाहिँ यहीँ बस्छु,
ल त हुन्छ, राम्रो छ।
यहाँ त फेरि यस्तो ठाउँ रहेछ कि कुन मिनी हामीले नपाएर के
यतातिर पनि राम्रो रहेछ हौ।
बाहिर छैन।
कोनबिनीहरू अलिकति पाउनु कस्तो धेरै अलिक गाह्रो रहेछ क्या।
कतै भेन्डिङ मेसिन हामीले यहाँ माथि आएर पायो कि नत्र।
म त यहाँ पहिलोचोटि आएको हो, त्यही भएर मलाई चाहिँ थाहा छैन। अब चाहिँ मेरो दाइ दिदीलाई चाहिँ बाई बाई गर्ने बेला भयो। एकदम रमाइलो भयो, हजुरहरूलाई भेटेर खुसी लाग्यो। मलाई यति राम्रो मौका दिनुभयो, मेरो के भन्छ मेरो एक्सपिरियन्सहरू चाहिँ सबै माझ व्यक्त गर्ने चाहिँ यति राम्रो मौका दिनुभयो, धन्यवाद त्यसको लागि।
धन्यवाद तपाईँलाई नि।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी,
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस्तो धेरै इम्पोर्टेन्ट टाइम दिनुभयो, हजुरको अनुभवहरूलाई हामीलाई सेयर गरिदिनु।
खुसी लाग्यो। ओके धन्यवाद, bye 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 bye.
bye Bye, हामी नेक्स्ट टाइम फेरि पनि भेट्नेछौँ।
Yes bye bye दाइ, tata.
ल okay, bye, best of luck for your bright future.
ल thank you so much.
Thank you so much for giving your time.
हस् बाई बाई। अरू मिल्यो होइन, म बुझ्छु, ठुटे ठुटे होइन, तर जापान आएपछि चाहिँ भएको इङ्ग्लिस पनि जाँदो रहेछ।
English त मिलेन होला जापान बसेर। मेरो त इङ्ग्लिस होइन नेपाली पनि जान आँटिसक्यो, त्यही भएर जापानिज नै आउन्न।
इन्जोय गर्नु है त।
ओके, अर्को दाइ दिदीलाई नमस्ते भनिदिनु।
ल स्योर स्योर, ल है त।
ल यताबाट जाने?
कताबाट जाने हामी?
ल ओके, बाई बाई।
ल हस्, आइरहेको।
यताबाट निस्किने ठाउँ हो, म नि यतै जान्छु भनेर सोचिरहेको थिएँ। सबैजनाले देख्नु नै भयो होला म चाहिँ के को लागि आएको थिएँ भनेर। उहाँहरू चाहिँ स्पेसल नागोयाबाट आउनुभएको हो र उहाँहरूले चाहिँ अब यही जापानमा रहनुभएको नेपालीहरूको स्टोरीहरूबारे चाहिँ अब यही हाम्रो यो सोसल मिडियाबाट भिडियोहरूबाट चाहिँ थ्रुबाट चाहिँ सबै माझ पुऱ्याउने एउटा च्यानल थियो दाईहरूको चाहिँ, उहाँहरूको चाहिँ है। त्यसैबाट चाहिँ मेरो पनि आफ्नो बारेमा पनि भन्ने मौका पाएँ, खुसी लाग्यो मलाई। र that's my first time, त्यही भएर अलिअलि कस्तो भयो होला सबैजनाले हेर्नुहुन्छ, उहाँहरूले अपलोड गरेपछि देख्नुहुन्छ म कसरी बोलेँ भनेर। अब म आफैले पनि हेर्छु, म पनि सरप्राइज हुने होला नि त, आफै म यसरी बोलेँ भनेर। र म चाहिँ यहाँ तेन्नोजी पार्क चाहिँ फर्स्ट टाइम आएको नि त, त्यही भएर यहाँ चाहिँ पहिला यताउति हेर्छु डुल्छु कस्तो छ ठाउँ होइन। आएपछि त घुम्नै पर्यो। साकुरा फुलिरहेको छ जताततै, पिङ्क रेड ए पिङ्क व्हाइट के के भन्छ, यस्तो कस्तो राम्रो रहेछ। अब एकछिन हेर्छु है, अनि फेरि म एकछिनमा फेरि तपाईँहरूमा आउँछु guys. Bye bye. Hello guys, मैले चाहिँ भर्खरै सकेँ सबै ठाउँमा डुलेर। अघि दाईहरूलाई बाई गरेको त्यहाँ हो नि त, त्यहाँबाट हिँड्दै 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 हो माथि पुगेर यताबाट त्यहाँ झरेर म त पुलमा पनि गएर आइसकेँ। अनि दुईवटा बच्चालाई फोटो खिच्न पठाएको थिएँ, अनि फेरि उनीहरूलाई खासै नआउने रहेछ, अनि खिचिदिनु त खिचिदियो तर नराम्रो खिचिदियो। त्यो भन्न चाहिँ खोजे होइन कि खिचिदिनु त खिचिदियो तर ठिकै खिचिदियो होइन। अनि त्यही भएर नि राम्रो भए thank you भनेर मैले एप्रिसिएट गरेँ उनीहरूको वर्कलाई। त्यही भएर चाहिँ त्यही हो, अलिअलि फोटो खिचेँ, अलिअलि भिडियो गराएँ। अब चाहिँ म एकछिनमा फर्किन्छु, एकछिनमा होइन अझ, किनकि यो ठाउँ छोडेर मलाई जानै मन छैन। यहाँ कस्तो रमाइलो छ, कस्तो राम्रो छ, अनि कति मान्छेहरू आइरहेको छ, घुमिरहेको छ। यति नजिक भएर म नआएको भनेर अहिले रिस उठिरहेको छ। मैले अझ पनि यो निकालेर हिँडेको छु, यहीँ रहेछ। हेर्नु त, हेर्नु त, हेर्नु त चरा। ओए, अब म त्यसको सिनेमेटिकबाट भिडियो गराउँछु। लुक गाइज, मैले कस्तो गराउँछु अब हेर्दै गर्नु होला। बाई बाई एकछिनलाई। पछाडि हेर्नु चराहरू, के भन्छ यसलाई, माछा खान्छ कि त्यसले, माछा खान्छ। यहाँ हेर्नु न गाइज, बच्चाहरू खेलेको हाम्रो यो नेपालमा महोत्सवमा खेल्छ नि त्यस्तैमा हेर्नु त। यहाँ त मान्छेहरूको, यहाँ चाहिँ यिनीहरूको मेला लागेको रहेछ, मान्छेहरू कति धेरै छ जापानिजहरूको मेला। आज यसो यो मेलातिर हामी पनि घुमाउँ न, यहाँ के के रहेछ, कस्तो कस्तो सामानहरू रहेछ। अब यहाँ त देखिसक्नुभयो, यहाँ त बच्चाहरूको आन्टीहरू किमोनो लगाएर आउनुभएको छ, के भन्छ जापानिज ड्रेस लगाएर आउनुभएको छ। यहाँ के के बेच्न राखेको रहेछ, कति राम्रो राम्रो। हो वाउ वाउ, अरे वाह के रे, तर कस्तो महँगो रहेछ यार, कति महँगो रहेछ। सानो अक्षरमा प्राइस लेखेको, महँगो लाग्यो म किन्दिनँ। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो यो कीहरूको ब्यागहरू, त्यो नेपाली अलिकति कस्तो नेपाली ऊ जस्तो छ यो, के भन्छ अरे कोरे वा नेपाली न फुकु त इसो कोरे सोरे दे भिडियो सिमास सेम नेपालीको उस जस्तै क्या। अनि यहाँ फेरि के हो यस्तो अतरङ्गी आ सदाने, हेर्नुहोस् है गाइस के के छ यहाँ। केही पनि किन्दिनँ किनकि यहाँ सब महँगो छ, सबै महँगो छ, म केही पनि किन्दिनँ, म जस्ट हेर्छु हिँड्छु मात्रै। यहाँको सामान चाहिँ it's not for me, यहाँको जापानिजको केटीहरूलाई मात्रै हो यहाँको सामान चाहिने कहाँ। ए म यहाँ आएको हो, म त बल्ल पो मेसो पाएँ। यो ओसाका लेखेको यो ठाउँमा पो आएछु हो म त। मैले बल्ल यो देखेपछि थाहा पाएँ कि मैले मेरो साथीहरू आएर यहाँ फोटो खिचेर हालेको यताउति देखिरहेको थिएँ नि त, तर यो हो भन्ने मलाई थाहा थिएन। अब थाहा भयो, ए यहीँ पो रहेछ यो हो। ल गाइज म पनि आएँ यो ओसाका लेखेको ठाउँमा, तेन्नोजी पार्क। यो चाहिँ तेन्नोजी पार्कमा रहेको रहेछ भन्ने पनि मलाई थाहा पाएँ। आमा म त कतै पो हिँडेको रहेनछु त। हेर्नु न यहाँभित्र कस्तो रमाइलो हो, त्यहाँ नेपाली पनि रहेछ क्या सायद।
जाने अब भित्र गएर के गर्ने, यहाँ त सबै मान्छेहरू मात्र गरेको के भन्छ अरे सबै के यहाँ यिनीहरू ड्राई पिकनिकको लागि आए जस्तो छ क्या। अब चाहिँ म घरतिरको बाटो राख्छु किनकि मलाई निन्द्रा पनि लाग्यो। हेर्नु मान्छेहरू कति धेरै छ, त्यता छ अनि यता पनि थुप्रा छ, हेर्नुहोस् त। आमामा नाइस। आज शनिबार हो नि त, त्यही भएर सबैको छुट्टी हुन्छ, त्यही भएर सबै छुट्टी मिलाएर आए जस्तो छ। यहाँभित्र के रहेछ, यहाँभित्र गएर हेरौँ न त। Let's see, केही मन परेछ भने किनौँला। अब भिडियो बनाउँदै हिँड्ने। सानो सुप्पा रहेछ, उदुसाइ नगरौँ ल। यहाँ केही किन्छु भनेर त गएँ, अनि त्यहाँ हेरेर एउटा स्यान्डविच हेरेको थियो है। अब त्यो के को हो, के को स्यान्डविच थाहा भएन, त्यही भएर ट्रान्सलेट गरेर हेरेको त कुखुराको कुकुर भनेर लेख्छ त। त्यो कुकुर देखेर चाहिँ म किन नकिनी हिँडेँ, भोक लाग्यो। अब म म्याक गएर म्याक खान्छु जस्तो नि भयो। त्यहाँभित्र मान्छे पनि कति धेरै थियो, हिँड्ने बाटो पनि थिएन, अनि खासै त्यो प्याक भएको भएर चाहिँ म के भन्छ, म केही नकिनी आएँ। कस्तो ल हेर्नु प्राइस हेर्नु गाइस, प्राइस देख्नुभयो नि, त्यत्रो लाएर के हान्यो, मरे पनि लाउनु त्यत्रो महँगो फोकटको, त्यस्तो यस्तो महँगो हो। मलाई चाहिँ एलर्जी छ गाइस, सानो सानो चिज पनि त्यो धेरै महँगो भन्यो भने चाहिँ इरिटेट लाग्छ क्या, यस्तो महँगो नि भन्ने हुन्छ क्या। किन हो यति साह्रो मान्छे थुप्रिएको? यिनीहरू जन्मेको 40-50 वर्ष भयो होला, तैलेसम्म नि वर्षै पछि साकुरा फुल्छ होइन, वर्षै पछि कति एक्साइटेड हुने हो यिनीहरू है त्यो साकुरा हेर्ने भनेपछि के। हामी त त्यस्तो एकदम अब पहिलोचोटि देखिया हो, त्यही पनि ओभर एक्साइटेड त भएन नि। हुन त त्यो सबैको आफ्नो आफ्नो उस होला, तैपनि के है कस्तो सबैजना के साह्रो ओभर एक्साइटेड भएर वर्षै पछि हेर्दा पनि आइरहने हेरिरहने एकदम के। फोटो त झन् कति खिच्छन् भने यिनीहरूले एउटै फुलको 10-12वटा खिच्छन्, 10-12 त त्यो त थोरै हो, कति खिच्छन्। अब चाहिँ म यहाँबाट फर्किन लागेको, मान्छेहरू थपिँदै गयो, म चाहिँ निस्किन्छु। धेरै मान्छेहरू देखेर टाउको दुख्न लाग्यो अहिले चाहिँ। आया यहाँ फेरि गेमहरू रहेछ, बन्दुक हानेर ढलाउने गेम, ढिच्क्याउ गर्ने खालको गेम। सायद बच्चाहरूको खुसी यसैमा त हो। आमामा कति क्युट चालले खेलेको हेर्नु त सबैजना है। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। मलाई चाहिँ अति भोक लागेको कारण चाहिँ म यहाँ म्याक खान आएँ। अहिले चाहिँ वेटिङमा छु, कति बेला आउँछ कति बेला आउँछ भनेर बसिरहेको छु। यहाँ लेखेर 223 हो मेरो नम्बर, त्यही खाएर जान्छु। भोक लाग्यो, अति भोक लाग्यो मलाई। हाई गाइस, म चाहिँ भर्खरै मेरो रुममा आइसकेँ र म एकदम टायर्ड देखेको छु होला, किनकि मलाई नाइट काम गरेर राम्रोसँग सुतेको छैन नि त, आँखा पनि डार्क सर्कल देख्यो होला र त्यही हो। अनि फेरि अघि भर्खर मैले म्याक खाएर आएँ, टन्न भएँ, भोक लागिरहेको थियो, अनि त्यतै बाहिरै खाएर आएँ कि। अनि आज चाहिँ दाईहरूलाई दिदीलाई भेटेर चाहिँ खुसी लाग्यो। अनि फेरि I feel so grateful कि होइन मैले अब त्यस्तो उहाँहरूलाई चिन्ने अवसर पाएँ, उहाँहरूलाई चिनेर चाहिँ अहिले आफूले आफ्नो स्टोरी चाहिँ भन्ने अवसर पाएँ नि त। स्टोरी भन्दा पनि अब आफ्नो कुराहरू चाहिँ उहाँहरू सबैमाझ व्यक्त गर्न पाएँ है, त्यो भएर खुसी लाग्यो उहाँहरूलाई भेटेर। Thank you दाइ दिदी, यहाँसम्म आएर चाहिँ मेरो कुराहरू सुन्नुभयो र thank you so much for this page. अनि फेरि र तपाईँहरूले चाहिँ मेरो यो जुन पोडकास्ट छ नि, जुन यो उस छ नि दाईहरूले हाल्नुहुन्छ नि, त्यो चाहिँ उमेश कुञ्ज अफिसियलमा गएर हेर्न सक्नुहुनेछ। युट्युबमा उमेश कुञ्ज अफिसियल छ, त्यहाँ गएर हेरेर साथ दिनुहोला, कस्तो छ भन्नुहोला है। अब I hope सबैले रुचाउनुहुन्छ, त्यस्तो उस पनि छैन कि ठिकै छ, जे होस् राम्रो छ होला होइन, राम्रो भयो होला, राम्रै बोल्यो होला। यो मेरो फर्स्ट टाइम पनि हो, त्यही भएर अलि थोरै नर्भस पनि छु कस्तो हुन्छ भनेर है। उहाँहरूले कहिले कहिले हाल्नुहुन्छ के गर्नुहुन्छ थाहा भएन, त्यही हो। र आजको दिन। अनि फेरि त्यो तेन्नोजी पार्कमा चाहिँ म अहिलेसम्म गएको थिएन, सुन्न चाहिँ सुनेको थिएँ, गएको थिएन। त्यो ओसाका भनेर लेखेको थियो, ऊ पनि त्यही हो भन्ने पनि थाहा थिएन, लास्टमा त्यही रहेछ है। अनि खुसी लाग्यो, त्यहाँ गएँ घुमेँ। अनि दाईहरू चाहिँ सकिएपछि जानुभयो, किनकि उहाँहरूलाई फेरि आजै नागोया फर्किनु थियो नि त, त्यही भएर उहाँहरू जानुभयो। अनि म चाहिँ एक्लै राउन्ड लागेँ। त्यही हो आजको भिडियो चाहिँ अब म यहीँदेखि नै समाप्त गर्न चाहन्छु र सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोहरूसँग मेरो उसँग के भन्नुहुन्छ जोडिएर रहिरहनु होला। थाहा भएन के भन्छ होइन। ल त्यही हो गाइज, बाई बाई।